पहिलो पटक बुझाएको प्रतिवेदनभन्दा यो दोस्रो पटक बुझाएको प्रतिवेदनमा के कुरा फरक छ? तोकिएकै समयमा महाधिवेशन गर्नलाई समय पुग्छ?
प्रक्रिया छोट्याउने भन्नुभयो, टाइम तन्काउने कुरो पनि भइरहेछ कि के?
यो विशेष अधिवेशन।
विशेष अधिवेशन गरेर टाइम बढाउने भन्ने।
हामीले तयार गरेको प्रतिवेदन मा भएका त्रुटिहरू सच्याउन र हामीले गरेको निर्णयलाई कार्यान्वयन गर्न हामीलाई हिजो 24 घण्टाको समय प्राप्त भएको थियो। यो छानबिन समितिलाई यो 24 घण्टामा हामीले प्रतिवेदनमा भएका त्रुटिहरूलाई सच्याएका छौँ। निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा हामीले लगेका छौँ। हामीले गरेका निर्णयहरू अब सचिवालयले प्रक्रियागत ढङ्गबाट अगाडि बढाउँछ। हामीले चाहिँ जति पनि उजुरीहरू थिए, जति पनि निवेदनहरू थिए, जति पनि क्रियाशील सदस्यताभित्र समस्याहरू थिए, त्यसका बारेमा चाहिँ हामीले सर्वसम्मतिबाट निर्णय गरेर टुङ्गाइसकेका थियौँ। त्यसलाई प्रतिवेदनका रूपमा लिएर आउँदा केही त्रुटिहरू देखिएको कारणले, केही हाम्रा बिचमा थोरै असहमति पनि देखिएको कारणले त्यसलाई थप चाहिँ सच्याएर आज हामीले बुझाएका छौँ। अब हाम्रो काम समितिको काम पूर्ण रूपमा सकिएको छ। हामीले जे जति गऱ्यौँ त्यो निर्णय भएर टुङ्गिएको छ। हामीले गर्न नसकेका अथवा बाँकी रहेका जति पनि विषयहरू छन् अब शीर्ष नेतृत्वले त्यसलाई टुङ्ग्याउनेछ। यसमा चाहिँ केही जिल्लाहरू जस्तै सप्तरी, बारा, धनुषा क्षेत्र नम्बर 4, सर्लाही क्षेत्र नम्बर 2, सिन्धुपाल्चोक र रसुवा, यी जिल्लाहरूको बारेमा केन्द्रीय नेतृत्वले बसेर त्यसमा छलफल गर्नेछ र निर्णय गर्नेछ। झन्डै 100वटा वडाहरू स्थगन भएको छ। त्योभन्दा बाँकी अरू सबै वडाहरूमा, क्षेत्रहरूमा र जिल्लाहरूमा हामीले निर्णय गरिसकेका छौँ। मेरो विचारमा करिब 4% क्रियाशील सदस्यता अथवा 4% वडाहरू स्थगन भएको स्थिति हुन सक्छ र 96% काम सम्पूर्ण रूपमा टुङ्गिएको छ। अब क्रियाशील सदस्यता नटुङ्गिएको कारणले अधिवेशन नहुने स्थिति छैन। अधिवेशनको महत्त्वपूर्ण विषय भनेको क्रियाशील सदस्यता हो। त्यो 96% टुङ्गिने भनेको कुरा त्यो धेरै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। 13औं महाधिवेशनमा 33वटा निर्वाचन क्षेत्र स्थगित भएको थियो। त्योभन्दा अगाडि पनि अधिवेशनहरूमा केही ठाउँहरू स्थगित हुने अवस्था पहिले पनि थियो। अहिले चाहिँ क्रियाशील सदस्यता 13औं महाधिवेशनमा भन्दा डबल बढी छ। यति धेरै क्रियाशील सदस्यता भएको अवस्थामा 4% स्थगनले महाधिवेशन रोकिँदैन। जहाँ निर्णय हुन सकेन त्यसलाई स्थगन गराएर महाधिवेशन सम्पन्न गर्ने प्रक्रिया एकदमै फास्ट ट्र्याकमा अगाडि बढाउनुपर्छ। अब छिटो काम भएन, हामीले गरेका निर्णयहरूलाई छिटो लागू गरिएन, अब निर्वाचन समितिलाई छिटो सक्रिय बनाइएन भने अब हामीलाई समय पुग्दैन। त्यसैले अब हामीले 16-19मै केन्द्रीय महाधिवेशन गर्ने गरी केन्द्रभन्दा तलका तहहरूको अधिवेशनको मिति तत्काल तय गर्न जरुरी छ। त्यस निम्ति नै अहिले छलफल केन्द्रित भइरहेको छ। पदाधिकारी, पूर्व पदाधिकारी, शीर्ष नेतृत्वहरू अब नयाँ कार्यतालिका प्रकाशित गर्नका लागि छलफल गरिरहनु भएको छ। हाम्रो तहबाट नटुङ्गिएको क्रियाशील सदस्यलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा उहाँहरूले छलफल गरिरहनु भएको छ। हाम्रो समितिले पूर्ण प्रतिवेदन शीर्ष नेतृत्व समक्ष बुझाइसकेको छ।
पहिलो पटक बुझाएको प्रतिवेदनभन्दा यो दोस्रो पटक बुझाएको प्रतिवेदनमा के कुरा फरक छ?
मतलब त्यस्तो धेरै केही फरक छैन। हामीले स्थगन गरिएको भनिएका दुईटा वडाहरू जो चाहिँ बाई मिस्टेकली भएको थियो त्यसलाई सच्याएका छौँ। अब अरू थप जहाँ विवाद थियो, समस्या थियो अथवा चाहिँ फरक मत जाहेर गरिएका थिए, ती केही ठाउँहरूमा आज हामीले निर्णय गरेर ल्याएका छौँ। हिजोबाट आज एकदमै तात्विक अन्तर त्यस्तो धेरै छैन। हामीले केही 10वटा वडा जतिमा रिभ्यू गरेको, सच्याएको स्थिति छ। खासै हिजोको प्रतिवेदनमा धेरै परिवर्तन भएको अवस्था छैन।
यो प्रतिवेदनमा फरक मत छैन।
जस मिल्न बाँकी अझै छ कि?
मतलब मिल्न बाँकी हामीले त्यो भन्दै आएको कुरा जुन 4वटा जिल्ला छ, त्यो 4वटा जिल्लाको बारेमा नयाँतर्फ पनि केही ठाउँमा र समायोजनको बारेमा चाहिँ मिलेको छैन, त्यसको मुख्य समस्या छ। त्यसपछि चाहिँ धनुषा क्षेत्र नम्बर 4 को बारेमा चाहिँ त्यहाँ 13औं अधिवेशनमा भएका कुराहरू पनि जोडिएको कारणले हाम्रो तहबाट निर्णय हुन सक्ने स्थिति थिएन। सर्लाही क्षेत्र नम्बर 2 मा पनि अलिकति समस्या जटिल भएको कारणले हामीले त्यसलाई माथि पठाएका छौँ। केही आज वडाहरू जो हिजो स्थगित भएको थियो त्यो केही वडाहरू माथि आएको स्थिति पनि छ। हिजो स्थगन भएका केही वडाहरूलाई आज सहमतिमा हामीले निर्णय गरेको अवस्था पनि छ। तर चाहिँ जति पनि हामीले चाहिँ निर्णय गरेका छौँ त्यसलाई धेरै परिवर्तन गरेको अवस्था होइन र निर्णय गर्न बाँकी रहेकालाई हिजोबाट आज हामीले निर्णय गरेर धेरै केही ल्याएको अवस्था पनि होइन।
सर्वसम्मतिले भन्नुभएको छ, के त्यो नोट अफ डिसेन्ट हटेको हो?
मतलब त्यो चाहिँ नोट अफ डिसेन्ट राख्ने समितिको साथी कल्याण गुरुङजीले जे जे कुरा उठाउनु भएको छ त्यो कुरा पनि हामीले एक हदसम्म केही सम्बोधन गरेको स्थिति छ र सँगसँगै उहाँले उठाएका विषयहरू त उहाँले नै निर्णय गरेको हो, आफैले निर्णय गरेको विषयमा आफैले नोट अफ डिसेन्ट लेख्नु भएको छ। अब हामीले त्यसमा के गर्ने? त्यस कारणले चाहिँ यो चाहिँ हामीले सर्वसम्मतिबाट मात्रै निर्णय गर्न पाउने जुन अवस्था थियो, अब त्यो अवस्था को आधारमा अब ती विषयहरू जुन उहाँले उठाउनु भएको छ ती विषयहरूलाई पनि नेतृत्वले नै हेर्छ भन्ने मलाई लाग्छ।
नोट अफ डिसेन्ट चाहिँ कायम नै छ।
होइन, उहाँ त्यो त जसले लेख्नु भएको छ उहाँले मेरो नोट अफ डिसेन्ट हो भनेपछि त्यो त कायम भइहाल्ने भयो।
कार्यतालिका नि दाजु, कार्यतालिका भदौ पछि आउने हो कि पहिले आउने हो?
होइन, भदौपछि कार्यतालिका आएर त अर्थै भएन, भदौको 19 पछि त कार्यतालिका आएर केही अर्थै भएन। खास गरी के हो भने हाम्रो प्रयास कतिपय कुराहरू चाहिँ सहमतिमा टुङ्गिएको छ होइन, अब डकुमेन्ट नभएको स्थिति पनि हो, त्यो कुरा हामी स्वीकार गर्छौँ। कतिपय कुराहरू पर्सनल्ली मैलाई पनि चित्त बुझेको छैन, तर यो सबै कुरा किन स्वीकार गरिएको भने अधिवेशन सम्पन्न गर्नुपर्छ, अधिवेशन समयमा सम्पन्न गरेर पार्टीको वैधता जोगाउनुपर्छ। हाम्रो पार्टीको वैधतामाथि प्रश्न खडा हुने स्थिति भयो भने त्यो हाम्रा लागि धेरै ठुलो समस्याको विषय हुन्छ। त्यसैले त्यो विषयलाई गम्भीरतापूर्वक लिएर हामीले समझदारीका आधारमा यी समस्याहरूलाई टुङ्ग्याउने कोसिस गरेको। हामीले धेरै ठाउँमा मापदण्ड बनायौँ, तर मापदण्डभन्दा बढी प्राथमिकता हामीले केलाई दियौँ भन्दा समझदारीलाई दियौँ। जसका बिचमा त्यहाँ द्वन्द्व छ, जसले जसलाई उजुरी हालेको छ, उजुरी जसलाई हालिएको र उजुरी जसले हालेको त्यो दुईटै पक्षलाई राखेर हामीले चाहिँ मिलाएका छौँ। धेरै जसो ठाउँहरू त्यसरी मिलेको स्थिति छ। त्यो हामीले किन गर्यौँ भन्दा अधिवेशन सम्पन्न गर्नका लागि। अब 16देखि 19सम्म अधिवेशन हुन सकेन भने यो कुनै पनि कुराको अर्थ रहँदैन। हाम्रा माथि जुन प्रश्न उठेको छ त्यो प्रश्न गम्भीर हुने स्थिति बन्छ। त्यसैले 16-19मा अधिवेशन सम्पन्न गर्नका निम्ति नयाँ कार्यतालिका, यो चाहिँ साउनको अन्तिम हप्तादेखि वडा अधिवेशन सुरु हुने गरी नयाँ कार्यतालिका हामीले प्रकाशित गर्नुपर्छ। त्यो नयाँ कार्यतालिकामा जुन हाम्रो चाहिँ केन्द्रीय तहको त यथावत हुन्छ, तलका 6वटा तहहरूको अधिवेशन का बिचमा ग्याप एकदम कम हुन्छ, 2 दिन 3 दिन मात्रै ग्याप हुने स्थिति हुन्छ। त्यसैले हामीले 7वटै तहको अधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका प्रकाशित गर्नुपर्छ। अब त्यसमा प्रोसेस घटाउने कुनै उपाय छ भने पनि त्यसका बारेमा छलफल गरेर छिटो निचोड निकाल्नुपर्छ। कोभिडको मापदण्डभित्र बसेर हामीले अधिवेशन सम्पन्न गर्नुपर्छ र चाहिँ अन्य विषयहरू जो अधिवेशनसँग सम्बन्धित छन् ती सबै विषयहरूलाई छिटो टुङ्ग्याउन आवश्यक छ। निर्वाचन समितिले निर्देशिका छिटो छिटो जारी गर्नुपर्छ। हामीले निर्वाचन समितिलाई छिटोभन्दा छिटो सक्रिय सदस्यताको सूची जुन छ त्यो हामीले उहाँहरूलाई उपलब्ध गराउनुपर्छ, किनकि उहाँहरूले 77 जिल्लामा प्रतिनिधि खटाउनुपर्छ। 77 जिल्लामा गएको प्रतिनिधिले जिल्लामा बसेर त्यहाँभित्रको वडामा प्रतिनिधि खटाउनुपर्छ अनि निर्वाचन समितिको प्रतिनिधिले सम्बन्धित वडाको मतदाता नामावली वडासम्म पुर्याउनुपर्छ अनि निर्वाचनको कार्यतालिका प्रकाशित गर्नुपर्छ। त्यसैले कामहरू धेरै छन्, समय एकदमै थोरै छ। यो थोरै समयमा धेरै काम गर्नका निम्ति हामीले चाहिँ छिटो प्रक्रिया अगाडि बढाउनुपर्छ। अहिलेसम्म क्रियाशील सदस्यताका कारणले समस्या भयो भन्ने थियो, अब क्रियाशील सदस्यता सबै नमिले पनि धेरैजसो मिलेको छ, थोरै नमिलेकालाई छोडेर चाहिँ अधिवेशनमा जान सकिन्छ, त्यो वातावरण बनेको छ।
यो समिति दाजु, समिति स्वतः भङ्ग हो कि तपाईँको?
होइन, अब मतलब यसको बारेमा त अब प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा त नेतृत्वले निर्णय गर्ने विषय हो। अहिले चाहिँ अब यो समिति थप निरन्तर रहने स्थिति हुँदैन, किनकि हामीलाई चाहिँ यहाँसम्मको म्यान्डेट थियो, त्यो म्यान्डेट अनुसार हामीले काम गऱ्यौँ। अब बाँकी रहेको काम कसले पुरा गर्ने भन्ने कुरा नेतृत्वले नै निर्णय गर्छ। अब चाहिँ हामीले अब त्यो त हाम्रो तहमा जति छलफल गरे पनि त्यसको निष्कर्ष आज जे आएको छ अब 15 दिनपछि पनि त्यही आउने हो। त्यस कारणले चाहिँ हामीले यो विषय के कस्तो हो, यसका समस्याहरू के के हुन् र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने उपाय पनि नेतृत्वलाई सुझाएका छौँ। हामीले सुझाएको आधारमा नेतृत्वले त्यसलाई निर्णय गर्न सक्छ, किनकि ती सबै राजनीतिक विषयहरू हुन्। यो चाहिँ हाम्रो पार्टीको विभिन्न कम्पोनेन्टहरूसँग जोडिएका विषयहरू हुन्। त्यसैले शीर्ष नेतृत्वले नै त्यसलाई समाधान गर्न सक्छ भन्ने हाम्रो निष्कर्षका आधारमा केही थोरै काम उहाँहरू समक्ष लगेर हामीले बुझाएका छौँ।
प्रक्रिया छोट्याउने भन्नुभयो, टाइम तन्काउने कुरो पनि भइरहेछ कि के?
यो विशेष अधिवेशन
विशेष अधिवेशन गरेर टाइम बढाउने भन्ने।
होइन, विशेष अधिवेशनको विषय या अधिवेशन नगरिकन अरू विकल्प खोजिने विषय त योसँग सम्बन्धित नै भएन।
8 घन्टा।
विशेष अधिवेशनको कुरा गर्ने हो अथवा अधिवेशनै नगरिकन अरू नै कुरा गर्ने हो भने त क्रियाशील सदस्यता छानबिनै गर्नु पर्दैन थियो। त्यसैले चाहिँ क्रियाशील सदस्यता अधिवेशनका लागि महत्त्वपूर्ण विषय हो। त्यो महत्त्वपूर्ण विषयको अधिकांश कामहरू सम्पन्न भइसकेको छ। यो स्थितिमा अधिवेशन गर्नका लागि अब धेरै समस्या हुँदैन। अब चाहिँ कुनै एउटा वडा बाँकी छ, त्यो वडामा मेरो मान्छेले क्रियाशील पाएन, त्यसले क्षेत्रीय प्रतिनिधि जित्ने भएन भनेर अधिवेशनै नगर्ने। त्यसैले यो अरू कुनै कुरा भन्दा महत्त्वपूर्ण कुरा के हो भने अधिवेशन हो। अधिवेशन सम्पन्न गर्ने एउटा वातावरण बनेको छ। अब यो यत्रो वातावरण बनिसकेपछि पनि विकल्प खोजिन्छ भने त्यो कुरा मेरो विचारमा स्वाभाविक हुन सक्दैन। हामीले त विकल्प खोज्ने कुरा उपयुक्त होइन, अधिवेशनै सम्भव छ भनेर यो काम गरेको हो नि। त्यसकारण यति काम भइसकेपछि अधिवेशन सम्भव छ। अब विशेष महाधिवेशन या अरू विकल्पको बाटो नगइकन अधिवेशन गर्ने बाटोतिर जानुपर्छ भन्ने मलाई लाग्छ।
आदरणीय पत्रकार साथीहरू, आज नेपाली कांग्रेसका वर्तमान र पूर्व पदाधिकारी नेताहरू र नेपाली कांग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका साथीहरू समेत बसेर छलफल भएको छ र आजको निर्णय हामी क्रियाशील सदस्यता छानबिन समितिले नेताहरूलाई हाम्रो प्रतिवेदन बुझाइसकेका छौँ 12 गते नै। र हामीले जुन मापदण्ड बनाएका थियौँ, क्रियाशील सदस्यता छानबिन समितिले नेताहरूकै परामर्शबाट हामीहरूले मापदण्ड बनाएका थियौँ र त्यो मापदण्डले हाम्रो समितिमा सहमतिले निर्णय हुन नसकेका विषयलाई केन्द्रीय नेताहरूको तहमा निर्णय गर्ने भनेर हाम्रो मापदण्डमा उल्लेख थियो। त्यसो भएको हुनाले हामीले क्रियाशील सदस्यताको छानबिनको अधिकांश काम सकिसकेका छौँ। केही विषयहरू केन्द्रीय नेतृत्वमा नै केन्द्रीय नेताहरूको तहमै निर्णय गर्नुपर्ने भनेर हामीले पहिचान पनि गरिसकेका छौँ र त्यो पहिचान गरेका विषयहरू प्रतिवेदनमा उल्लेख गरेर केन्द्रीय नेताहरूको तहमा हामीले प्रस्तुत गरेका छौँ। आजको छलफल परामर्शपछि केन्द्रीय नेताहरूको तहमा प्रस्तुत गरिएका विषयहरू, निर्णयका लागि प्रस्तुत गरिएका विषयहरूमा केन्द्रीय नेताहरूको तहबाटै छलफल गरेर निर्णय गर्ने भन्ने निर्णय भएको छ र उहाँहरूले त्यो निर्णय गर्नुहुन्छ र त्यसपछि अरू प्रक्रियाहरू पनि अगाडि बढ्छन्।
महाधिवेशन चाहिँ कहिलेबाट सुरु हुन्छ?
महाधिवेशन त भनेकै बेलामा गर्ने भनेर नै हामी यो सबै काम गरिराखेका छौँ र जति पनि विषयहरू जस्तो समायोजन, अरू पार्टीबाट आएका मानिसहरूको समायोजनको विषय छ, एक दुईवटा निर्वाचन क्षेत्रहरूमा निर्णय गर्नुपर्ने विषय छ, केन्द्रीय नेताहरूको तहमा निर्णय गर्नुपर्ने भनेर पहिचान गरेका विषयहरूलाई 5 दिनभित्र नेताहरूले चाहिँ त त्यसमा निर्णय गरिसक्ने भन्नुभएको छ र नेताहरूले निर्णय गरिसकेपछि त्यसपछि चाहिँ त अरू कामहरू निर्वाचन समितिका लगायतका अरू कामहरू अगाडि बढ्छन्।
पाँचवटा भने कुन कुन कुनै पाँचवटा भने उहाँले पहिचान गर्ने भन्नुभयो 5 दिनभित्र कुन
ए होइन, 5 दिनभित्र भनेको।
5 दिन।
कुन विषय उहाँहरूले अध्ययन गर्ने?
अब मूल रूपले मैले भनिहालेँ, अरू पार्टीबाट आएका समायोजन, अरू पार्टीबाट काङ्ग्रेसमा आएका नेता तथा कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता दिने बारेमा समायोजन समितिले निर्णय गरेको छ। त्यो निर्णय भएको छ र हाम्रो समितिमा समायोजनको बारेमा मतैक्यता हुन सकेन, यानि कि सहमति हुन सकेन। त्यसका बारेमा के गर्ने भन्ने एउटा विषय छ। अर्को विषय धनुषाको 4 नम्बर र सर्लाहीको 2 नम्बर क्षेत्रका बारेमा के गर्ने भन्ने अर्को विषय छ र तेस्रो विषय भनेको बारा र सप्तरीको नयाँतर्फको क्रियाशीलका बारेमा के गर्ने भन्ने विषय छ। मूलत यी तीनवटा विषय छन्। यी तीनवटा विषयमा केन्द्रीय नेतृत्व तहमा निर्णय भइसकेपछि अनि चाहिँ त के भनेपछि निर्वाचनको कुरा निर्वाचन समितिले अगाडि बढाउँछ र महाधिवेशन को हामी अगाडि बढ्छौँ।
नेताहरूले त्यो निर्णय गरेर तोकिएकै समयमा महाधिवेशन गर्नलाई समय पुग्छ?
पुग्ने गरी नै हामीले छलफल गरेका छौँ। 5 दिन नेताहरूले भन्नुभयो, अब नेताहरूले 5 दिनभित्र यी सबै विषय टुङ्ग्याउनु भयो भने त अरू धेरै समस्याहरू रहँदैन। धन्यवाद।